नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, आज हामीले जनताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको एउटा विषय कार्यक्रममा प्रस्तुत गर्दैछौँ। हिजो भर्खर हामीलाई गोकर्णेश्वर नगरपालिकाका केही स्थानीयहरूले चाहिँ खानेपानीमा एकदमै समस्या भयो, एकदमै हिलो पानी, फोहोर पानी चाहिँ खानेपानीको रूपमा हामीलाई वितरण गरिरहेको छ र धारामा एकदमै हिलो पानी आयो भनेर हाम्रो न्युज 24 को हेल्प डेस्कमा चाहिँ गुनासो राख्नुभएको थियो। केही क्षणपछि उहाँहरूले हामीलाई भिडियो पनि पठाउनु भएको थियो र त्यो भिडियो हेर्दा चाहिँ हामीलाई अचम्म लाग्यो कि त्यो यति हिलो फोहोर पानी चाहिँ कसरी खानेपानीको रूपमा वितरण हुँदो रहेछ भनेर हामीलाई एकदमै अचम्म बनायो त्यो भिडियोले। त्यो भिडियो एकपटक हामी तपाईँलाई पनि देखाउँछौँ। यो भिडियो हेर्दा अचम्मै लाग्दो छ कि यस्तो फोहोर पानी खानेपानीको रूपमा कसरी वितरण गरियो भनेर। यो बेला बेलामा यस्तै खानेपानी चाहिँ वितरण भइरहेको त्यहाँका स्थानीयहरूले गुनासो गरेका छन्। आज हामी यसको स्थलगत रिपोर्टिङका लागि गोकर्णेश्वर लगायत कागेश्वर नगरपालिकाको थली, डाँछी, यस्तै गरी सुन्दरी जल पनि हामी पुग्छौँ र कस्तो रहेछ त्यहाँको अवस्था प्रस्तुत गर्छौँ। दर्शकवृन्द, अहिले हामी गोकर्णेश्वर 9 शङ्खडोलमा आइपुगेका छौँ र हामीलाई हिजो यही शङ्खडोलका स्थानीयले चाहिँ हामीलाई त्यो खानेपानी फोहोर भयो भनेर एउटा भिडियो पठाउनु भएको थियो र त्यो भिडियो अनुसार उहाँले भर्नुभएको पानी यहीँ रहेछ। जुन यो मैले अहिले देखाइरहेको यो पानी चाहिँ यो खानेपानी भनेर यही धाराबाट आएको पानी यहाँ भरेर राख्नुभएको छ। यति फोहोर पानी कसरी खानेपानीको रूपमा वितरण भएको होला, हामीलाई अचम्म लागेको छ। र यसरी जनताको स्वास्थ्यमा जाना जाने यस्तो खेलबाड, बरु किन खानेपानी होइन भने बरु खानेपानी नै वितरण नगर्नु, तर यस्तो पानी वितरण गरेर जनताको स्वास्थ्यमा प्रत्यक्ष खेलबाड गर्ने अधिकार कसैलाई पनि छैन। र हामी यो स्थान मात्रै होइन, यहाँको सम्पूर्ण यो बस्तीमा खानेपानीको अवस्था के रहेछ हामी बुझ्दैछौँ। यो चाहिँ कहिलेको पानी हो?
यो चाहिँ हजुरको 19 गते र 20 गते आएको पानी हो यो। आज 21 गते हजुर, 19 गते आएको पानी अब यस्तो थियो हजुरको 7 बजी बेलुकामा।
समय नै लेखेर राख्नु भएको थियो र तपाईँले नै हामीलाई चाहिँ भिडियो पठाउनु भएको।
हजुर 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 होला।
ए,
अब अस्ति हाम्रो यहाँ पानी नआउँदाखेरि अब हजुरको अब एक ट्याङ्करको हामीले 2700 पनि तिरेर त्यहीँबाट ल्याएर खाएको हजुरको, जुन यहाँ अगाडि शिवपुरी चोकमा पानी बनाउँदाखेरि अब एक ट्याङ्कर पानीको 2700सम्म तिरेर पनि ट्याङ्कीमा हालेर खाएको हो। अब यसरी अब यो हप्ता हप्ता दिनसम्म पानी नआएको हो, त्यस कारणले अहिले आउँदाखेरि यस्तो आउँछ हजुरको।
खानेपानी नै भनेर यो वितरण गरिएको पानी हो।
एकदम एकदम हजुर। अब नभए त कहाँ यसरी हजुरको अब यो डाइरेक्ट अब देख्नुभयो आज हजुरले यो मिटर यही हो, अब रिजर्भ ट्याङ्कीमा हालेको देखिरहनु भएको छ हजुर, पाइप लाइन यही हो। अब योभन्दा अरू पानी त ल्याएर हामीले यहाँ राख्ने हुनै छैन हजुर।
एकचोटि रिजर्भ ट्याङ्की हेरौँ न हामी। दर्शकवृन्द, यो ट्याङ्कीमा जम्मा भएको पानी हो र यो एकदमै फोहोर छ, यो हेर्न लायक नै छैन, यो एकदमै फोहोर। यस्तो पानीलाई खानेपानी भनेर कसरी प्रयोग गर्ने? कहिलेबाट यस्तो पानी आउन थाल्यो?
यो भयो पानी हामीले यहाँ नपाएको त धेरै झन्डै यो वैशाखभरि हाम्रो पानी पनि आएन। महिनाको एक दुईचोटि मात्रै आउने गऱ्यो, त्यो पनि थोरै थोरै एक दुई घन्टा। हाम्रो खानु पाएन हामीले, धेरै पानी भयो, बोकेर खानु पऱ्यो, किनेर खानु पऱ्यो। अहिले आएको यो जेठ महिनामा अस्ति कति कतिदेखि आएको यो 3 दिन 4 दिन भयो। योभन्दा एकपटक गएर आउँदाखेरि चाहिँ राम्रै आयो। हाम्रो यहाँको गएर गइसकेपछि अलि एकचोटि चाहिँ राम्रो आयो। त्यहाँबाट आज आएको अस्तिको दिनदेखि चाहिँ पानी यस्तो आइदियो, धमिलो, खोलाको बागमतीको पानी नै पस्यो जस्तो लेउ नै भइदियो हाम्रो। खाना ओर्नु केही भएन, हामी खालि जारको पानी किनेर खाएर बसेको छौँ। मुख धुनु पनि हुन्न हजुर, लेतो एकदम। दिनु त हिजो पनि दियो, तर दिएर के गर्नु, त्यो खानै हुँदैन।
एकदम खराब पानी दियो। अनि त्यो कारणले हामीलाई रोग अब उसो त हामी त्यसै रोगी भइरहेछ, त्यो माथि यो रोगले व्यस्त होला भनेर हामी त्यसै नै अनमलै हामी पानी नै नखाएर मुख पनि नधोइबसेको छ, कुल्ला गर्नु नै छैन पानी।
पानी त म्याक्सिममै फोहोर छ। अब यो पानी त अहिले युज गऱ्यो भने यो बिरुवाको लागि र यही टोइलेटको लागि मात्र युज हुन्छ, अरू त के पनि युज हुँदैन। त्यस्तो समस्या आइरहेछ अहिले पानीको।
वितरण चाहिँ खानेपानी नै भनेर
हामीले अब अहिलेसम्म त त्यो वितरण गरेर पैसा जुन खानेपानीकै तिरिरहेको छौँ, खानेपानीकै भनेर हामीले धाराको पैसा तिरेको, तर पानी चाहिँ कस्तो भने चाहिँ केमा युजै नहुने छ।
हामीलाई खाने सरकारले खानेपानी चाहिँ होइन, जस्ट टोइलेट बस्नलाई पानी र फुल बिरुवामा गाउँघरमा मकैहरूमा पानी हाले जस्तै त्यति हाल्नलाई मात्रै दिइरहेछ पानी, खानलाई दिएको होइन यो, होइन। अब हाम्रो घरमा मासिक हामीले जति पैसा उठ्छ खानेपानीको त्यति नै, त्यो त्यसको ठ्याक्क आधी पैसा हामीले ढलको पनि तिरिरहेको छौँ अहिले, होइन। भनेपछि अहिले आइरहेको पानी त हामीले सिधै ढलमा हाल्दा हुन्छ, यो खान लायकको पानी त होइन।
कहिलेदेखि आयो यस्तो पानी?
यो त अब भइसक्यो 2-3 वर्ष नै यस्तै पानी आउनु थालेको त। हामीले कम्प्लेन धेरैचोटि गरिसकेको हो, तर पानी कन्टिन्यू यस्तै हो। हजुर, अब तपाईँको अहिले त बर्खा भन्नुभयो होइन, अब हिउँदोमा नि यही पानी आउँछ कि, अहिले मात्रै होइन, बर्खामा मात्रै होइन, हिउँदोमा नि यस्तै आउँछ पानी।
खानेपानी भनेर प्रयोग गर्नको लागि नै भनेर यो
खानेपानी भनेरै आएको हुन्छ, सुन्दर जलको मुहानबाटै आएको हुन्छ, तर पानी चाहिँ यस्तो आउँछ।
यसको मुहान चाहिँ सुन्दरी जल छ।
सुन्दरी जल। हजुर हजुर।
अनि कसरी प्रयोग गर्नुहुन्छ त्यसलाई?
अब हामीले त अब सिधै भन्नुपर्दा 3-4 वर्ष भइसक्यो सुन्दर जलको पानी खाएकै छैन। अब जारको किनेर खाइरहेछौँ अहिलेसम्म। अब यसको शुल्क पनि तिर्नु परिरहेछ, जारको पनि किनेर खानु परिरहेछ। अब हामीले त अब मिटरमा उठेको पैसा पनि लिएकै हुन्छ। अब झन् अब अहिले त तपाईँको यो फिल्टर बिग्रियो र यो जारको पानी के अरे पानी धमिलो आउनु थाल्यो नि, त्यहाँबाट चाहिँ झन् हामीले बढी तिर्नु परिरहेछ। कसो भने अब ढलको नि प्लस भनेर जोडेर लिइरहेछ कि यहाँ 50% ढलको पनि लिइरहेछ, पानी भने यस्तो पठाइरहेछ, ढलको पनि हामीले पैसा तिर्नुपर्छ भनेर 50% ढलको पनि लिन्छ फेरि त्यहाँ, त्यही जुन महसुलको लिन्छ नि पानीको त्यहीँ।
अस्तिको बेलुकादेखिको पानी आइरहेको थियो, हिजो दिउँसो पनि आएछ, बिहान 5 बजीदेखि त्यस्तै पानी आएछ। किरा सुद्धा फटेन, किरा सुद्धा छ, किरा सानो सानो मसिनो, त्यो किराको चाहिँ हामीले बोट त्यो उसो जारमा थापिरहेको थियो, त्यो फ्यालेछ।
होइन होइन, यसो हो, हामीलाई 1 लिटर चाहिन्छ।
ल दाजु, यहाँ हामी बातचित गरिरहेको छौँ, भरे बसेर कुरा गरौँला।
पहिला यसो होइन, यसो गर्ने क्या, पहिला त्यहाँ गएर हाम्रो धारामा पानी यस्तो आएको छ अनि नेटवर्क कस्तो छ के छ, यस्तो पानी हामीले दिने होइन भनेर त्यहाँ देखाउनुहोस् होइन।
होइन, ठिक छ दाजु, हामी यहाँ कुरा गरिरहेछौँ, अर्कोचोटि आउनु।
अनि त्यहाँ देखाइसकेपछि त्यो सबै कुरा भएपछि को हुनुहुन्थ्यो व्यक्ति त्यहाँ हेरेर कुरा गरिसकेपछि अनि बल्ल यो पानी यहाँ लिएर आउनुहोस् कि हामी टेस्ट गर्न लान्छौँ, तपाईँहरूलाई देखाउन चाहिँ अब यस्तो पानी वितरण गर्ने होइन भनेर भन्नुहोस् त्यहाँ।
होइन, ठिक छ, अर्कोचोटि आउनु, आज पर्दैन। हुन्छ, ल, हस् हस्। यो वर्षौँदेखि धमिलो पानी पठाइरहेछ, अनि यो यसलाई हामीले धेरैचोटि भनेको छ, धमिलो पानी आएछ, यसलाई चाहिँ राम्रोसँग चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ भनेर हामी धेरैचोटि डेलिगेसन गएको हो। तर जहाँ पनि उहाँले के भनेर झुट कुरा बोल्नुहुन्छ भने हामीले फिल्टरिङ गरेर पठाएको छौँ, तपाईँले ढुक्कै हुनुहोस्, खाने योग्यको छ भनेर हिजो भन्नुभयो। अनि त्यही धाराबाट जुन धमिलो फोहोर पानी आयो, हामीले चाहिँ यहाँबाट चाहिँ कलेक्सन गरेर लग्यौँ, भरेर लग्यौँ। अनि लगेर यो तपाईँहरू चाहिँ भन्नुहोस्, यो पानी जनताले अथवा मानिसले खाने योग्यको छ भन्दाखेरि छैन। छैन भने हिजो तपाईँले किन चाहिँ फिल्टरिङ गरेर पठाइरहेको छौँ, वाटर चाहिँ ट्रिटमेन्ट गरेर पठाइरहेको छौँ भनेर भन्नुभयो, आज किन यस्तो पानी आयो भन्दाखेरि यो हाम्रो गल्ती हो, यसलाई हामीले तत्काल सम्बन्धित निकायबाट चाहिँ हेर्छौँ। त्यो यहाँ पर पाल सिंह छ अरे, नाम चाहिँ मलाई थाहा भएन, पालजी भनेर भन्नुभयो होइन। उहाँले विशेष त्यो प्लानलाई हेर्नुहुन्छ, अनि उहाँलाई हामीले फोन गर्छौँ, उहाँलाई हामीले जानकारी दिन्छौँ, अनि उहाँलाई भनिसकेपछि राम्रो आउँछ, तपाईँहरू ढुक्कै भएर जानुहोस् भनेर पठाउनु भयो। आज त्यो भनेर पठाउनु भयो, भोलि तपाईँ आउनुभयो भने हाम्रो धारामा यस्तै धमिलो पानी आउँछ।
दर्शकवृन्द, हामीले देखिहाल्यौँ पानी निकै फोहोर कि नागरिकले यो पिउने पानी भनेर प्रयोग गर्ने पानी कुनै पनि काममा प्रयोग नै गर्न नमिल्ने खालको छ। यस्तो पानीलाई यहाँका स्थानीय नागरिकले चाहिँ पैसा तिरेर प्रयोग गरिरहेका छन् र भने यो जतिको लाजमर्दो विषय के होला? यो सुन्दरी जलको मुहान हो जहाँ गोकर्णेश्वरका स्थानीयहरूले यही पानी प्रयोग गर्दै आएका रहेछन् र हामी मुहानमै आएर हेर्दाखेरि यो निकै फोहोर छ, जुन हामीले देख्न सक्छौँ यस्तो फोहोर पानी पनि खानेपानीको रूपमा खानेपानी कार्यालयले चाहिँ कसरी यो वितरण गरेको होला। हामीलाई अचम्म लागेको छ कि यसरी जनताको स्वास्थ्यमा यस्तो खानेपानीलाई चाहिँ खानेपानी भनेर, यस्तो पानी फोहोर पानीलाई खानेपानी भनेर वितरण गरिरहँदा यो कसरी गरिएको होला। तपाईँ यहाँकै स्थानीय हो?
हो, यहीँको।
खासमा यो पानी एकदमै फोहोर रहेछ नि, किन हो खासमा?
अब यो चाहिँ मेन यो माथि छ नि चिसो पानी धाप छ नि, त्यहाँ धापमा चाहिँ अब काम भइरहेको कारणले
के काम भएको हो त्यहाँ खासमा?
सेकेन्ड फेवाताल बन्दैछ नि त, अनि त्यही समस्याले बालुवा वास नि भइरहेछ त्यहाँ, त्यही लिएर आयो कि यता।
हजुर हजुर। तपाईँहरूले पनि हेरी यस्तै पानी खानुहुन्छ हो अहिले? खानेपानी भनेर यस्तै आउँछ धारामा अहिले
धारोमा यस्तै हो सबै ठाउँमा।
सबै ठाउँमा? कति भयो यो यसरी धमिलो पानी आउन थालेको?
यो त लगभग 3-4 महिना नै भयो।
यसरी स्थानीयलाई खानेपानी सिधै यो प्रशोधन नगरिकन पुर्याउनु कतिको जायज होला, यो हामीले प्रष्टै देख्न सक्छौँ र यो सम्पूर्ण कुराहरूको बारेमा हामी यसको जवाफ लिने नै छौँ। खासमा यो पानी धमिलो हुनको कारण बुझिएअनुसार चाहिँ यो सुन्दरी जलको माथि चिसा पानीमा यो बागमतीको एउटा ड्याम बन्दैछ र त्यही ड्याम बन्न निर्माण कार्य भइरहँदाखेरि अहिले त्यहाँ माटो निकाल्ने काम हुनाले अहिले यो सुन्दरी जलको यो सबै उनै यो खोला नै अहिले धमिलो छ, सबै हिलो माटोहरू आइरहेको रहेछ र यसलाई खासमा कुनै पनि प्रशोधन नगरिकन फेरि एकदमै हेलचेक्र्याइँ गरेर खानेपानी कार्यालयले पनि व्यवस्था गरेर वितरण गरिरहेको रहेछ। किनकि एउटा संरचना निर्माण हुन, जुन ड्याम बन्न अझै केही वर्ष लाग्छ, तर यसमा केही पनि विकल्प नसोचिकन जनस्वास्थ्यमा एकदमै असर पर्ने गरेर खानेपानी नै हो भनेर यसरी वितरण गरिदिनु चाहिँ एउटा राम्रो विषय होइन। किनकि जनताको स्वास्थ्यमा दैनिक रूपमा प्रयोग गर्ने, खाने, कपडा धुने, खाना बनाउने सम्पूर्ण कार्य गर्न पर्ने हाम्रो यो आवश्यकतालाई एउटा लापरवाही रूपले हेरिदिँदा अहिले यो समस्या आइपरेको हो। यो समस्या लिएर हामी यसको जवाफ लिन सम्बन्धित निकाय जाँदैछौँ। दर्शकवृन्द, अहिले हामी काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ यहाँका प्रवक्ता प्रकाश कुमार राई हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
ल, धन्यवाद, नमस्कार।
जुन हामीले अहिले खानेपानीको बारेमा चाहिँ एउटा रिपोर्टिङ गरेका थियौँ कि आज, त्यसमा चाहिँ हिजो हामीलाई एउटा यो गोकर्णेश्वर नगरपालिकाबाट चाहिँ एउटा खानेपानी एकदमै फोहोर हिलो आयो भनेर भन्नुभएको थियो अनि हामीलाई एउटा भिडियो पनि पठाउनु भयो, जुन भिडियो चाहिँ म हजुरलाई एकचोटि देखाउँछु, यो हेर्नुहोस् होइन। यो भिडियो चाहिँ हामीलाई पठाउनु भएको थियो। यो पानी उहाँहरूले भर्नुभएको हो होइन। यस्तो हिलो पानी आयो र खानेपानी भनेर यस्तो 4-5 दिन भयो यस्तो आएको भन्नुभयो। हामीले यसको बारेमा चाहिँ त्यहीँ माङ्कल चौरमा चाहिँ बुझ्ने प्रयास गऱ्यौँ, तर अलिकति प्रवक्ताले नै बोल्दा राम्रो हुन्छ भनेर म हजुरसँग भेट्न आएको। के भन्नुहुन्छ खासमा यो खानेपानी भनेर अहिले जुन वितरण गरिएको ठाउँमा यस्तो फोहोर पानीहरू आइरहन्छन् भन्ने गुनासो छ, यसमा के हो यो खासमा?
अब त्यस्तो यो खानेपानी अब हामीले वितरण गर्दाखेरि नि प्राय गरी कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि हामीले सबै ल्याब टेस्ट गरेर केमिकलहरू डोजिङ गरेर आवश्यकता अनुसार होइन सबै चिज फेरि टेस्ट गरिसकेपछि मात्रै हामीले ग्राहकको धारामा पठाउने गर्छौँ। र अब जहाँसम्म अब गोकर्णेश्वर नगरपालिकाको कुरा छ, अब त्यो चाहिँ सुन्दरी जलबाट आएको पानी भयो र सुन्दरी जलमा पनि हामीले जहाँ हाम्रो रिजर्भवायर हुन्छ त्यो रिजर्भवायरमा चाहिँ हामीले केमिकल डोजिङ गरेर मात्रै पठाउँछौँ। जस्तो त्यसमा चाहिँ अब अहिले बर्खाको पानी भएको कारणले गर्दाखेरि हिलो पानी आए पनि त्यसलाई सफा गर्नको लागि हामीले केमिकल प्रयोग गर्छौँ, पोलिएल्युमिनियम क्लोराइड प्रयोग गर्छौँ होइन, हाइड्रेन्ट लाइम प्रयोग गर्छौँ र त्यस पश्चात ब्लिचिङ पाउडर प्रयोग गरे पश्चात मात्रै हामीले चाहिँ ग्राहकको धाराको लागि पठाउँछौँ। अब जहाँसम्म गोकर्णेश्वर नगरपालिकाको कुरा छ, अब त्यहाँनिर चाहिँ अब बिचमा कतै पाइप ब्रेक भएर नि त्यो हिलो छिरेको हुनसक्छ, त्यसबाट पोल्युटेड भएको हुनसक्छ होइन। र अब त्यसको लागि चाहिँ हामी एकचोटि फेरि के रहेछ हामी प्राविधिक रूपमा अध्ययन गर्छौँ।
जस्तै हामीले आजै गएर स्थलगत अध्ययन गर्दाखेरि चाहिँ खासमा माथि सुन्दरी जलमा नै एउटा ड्याम बन्दैछ अरे, अनि त्यहाँबाट चाहिँ हामीले त्यो सुन्दरी जलको पानी हेर्दाखेरि त्यहाँ सबै हिलो थियो। यसलाई चाहिँ खासमा प्रशोधित त्यो भएको भए त त्यो तल नआउनु पर्ने होइन र खासमा?
होइन, हामीले चाहिँ त्यो जुन ड्याममाथि अब हिलो नै हुन्छ होइन, जस्तो ड्याम बन्दैछ, अब खोलाबाट आएको पानीहरू पनि अब अहिले बर्खाको पानी चाहिँ आउँदाखेरि हिलो नै पानी आउने हो र हिलो पानी आए पनि हामीले हाम्रो रिजर्भरमा ल्याइसकेपछि त्यसलाई ट्रिटमेन्ट गर्छौँ, हामी केमिकलहरू डोजिङ गर्छौँ। जस्तो अघि नै पनि मैले भने सफा गर्नुको लागि नै हामीले दुईवटा खालको केमिकल प्रयोग गर्छौँ होइन। त्यसपछि अनि फेरि त्यसमा अल्कालिक उसको लागि के अरे यो हाइड्रेन्ट लाइम प्रयोग गर्छौँ, ब्लिचिङ पाउडर प्रयोग गर्छौँ, त्यसपछि मात्रै पठाइने हो। वास्तवमा हामीले त्यसरी यो खोलाको पानी सिधै ल्याएर अनि त्यो जनताको चाहिँ धारामा पुग्ने गरी नि त्यसरी दिँदैनौँ। र मैले अघि भने प्राविधिक रूपमा कतै त्यो पाइपहरू ब्रेकेज भएको कारणले गर्दाखेरि नि अब त्यो लामो एरिया छ त्यहाँनिर होइन। अब चाहिँ अब यो खानेपानीको समस्या कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि सानो ठाउँबाट मात्रै अलिकति पल्युसन छिर्यो भने पनि त्यसले ठुलो असर गर्छ क्या, त्योभन्दा मुनिको सबै एरिया प्रायः गरी चाहिँ त्योबाट इफेक्ट हुन्छ होइन। अब त्यो खालको समस्या फेरि अब हाम्रो महाङ्काल चौरको रिजर्भरमा आउँदाखेरि त्यो खालको समस्या देखिएको छैन होइन। र त्यसकारण अब हामी त्यो समस्या चाहिँ के हो त्यसको समाधानको लागि तत्काल चाहिँ अहिले प्रयास गरी पनि रहेका छौँ र प्रयास गरि नै हाल्छौँ त्यो
खानेपानी भनेर यसरी वितरण गरिरहँदाखेरि यसको जिम्मेवारी चाहिँ अब को हुन्छ सर? अब
होइन। अब त्यो हामीले चाहिँ वितरण गरेको पानी त्यस्तो फोहोर गयो भने त्यसको जिम्मा हामीले लिनुपर्छ होइन। त्यो किनभने त्यो हाम्रो पब्लिक एकाउन्टेबिलिटीको कुरा पनि हो र त्यो सँगसँगै एउटा कर्पोरेट एकाउन्टेबिलिटीको कुरा पनि हो। किनभने जनतालाई हाम्रो स्थापना नै जनतालाई स्वच्छ खानेपानी उपलब्ध गराउने र ढलको चाहिँ अथवा फोहोर पानी व्यवस्थापन गर्ने, त्यो दुईवटा जिम्मेवारी हामीलाई दिइएको
त्यसको सुधार गर्नुहुन्छ भनेर हामी जनतालाई विश्वस्त बनाउन सक्छौँ अब?
होइन। सक्छौँ त्यो, किनभने त्यो हाम्रो जिम्मेवारीको कुरा हो होइन। हाम्रो जिम्मेवारीको कुरा अब शाखाबाटै पनि त्यो पहल भइरहेको छ र केन्द्रीय तौरबाट पनि हामी पहल गर्छौँ त्यसको लागि।
भनेपछि 4-5 दिनदेखि जुन फोहोर पानी हिलो पानी आउने समस्या अबको केही दिनमा समाधान हुन्छ।
हजुर हुन्छ त्यसको लागि।
खानेपानीको यो समस्या सामान्य समस्या होइन, किनकि यो खानेपानी भनेर वितरण गरिएको पानी यति धेरै प्रदूषित भइरहँदा नागरिकको स्वास्थ्यमा खेलवाड भएको पक्कै हो, किनकि खानेपानीलाई प्रशोधन गरेर सफा गरेर पिउन योग्य भएपछि मात्रै वितरण गर्नुपर्छ। तर यहाँ गैर जिम्मेवार ढङ्गले एउटा हिलो लेदो सिधै खोलाको पानीलाई यसरी वितरण गरेर सम्बन्धित निकायले यो जिम्मेवारीबाट उम्किन भने पाउँदैन। अहिले काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले यसलाई स्थलगत अध्ययन गरेर चाँडोभन्दा चाँडो यसको समाधान गर्ने बताएको छ र यो समाधान गर्नु जरुरी छ। र अहिले त्यहाँका स्थानीयहरू सबै यो खानेपानी समस्याबाट पीडित छन् र उनीहरूको समाधान छिटोभन्दा छिटो हुनु जरुरी छ। र आजको पावर न्युज यति नै, बिदा दिनुहोस्, नमस्कार।